उपत्यकाको निषेधाज्ञा 29 गतेसम्म लम्बियो। पसल बिहान 9 बजेसम्म मात्र खोल्न पाइने। भारतबाट आउने यात्रु क्वारेन्टिन बस्न तोकिए 8 होटल, दैनिक शुल्क 3000 सम्म। काठमाडौँ बाहेक 4 विमानस्थलबाट आकस्मिक उडानको अनुमति। माओवादी केन्द्रले फिर्ता लियो सरकारलाई दिएको समर्थन। रसुवागढी नाकामा अब सीमित व्यक्ति मात्र जान पाउने। भारतमा अक्सिजन सिलिन्डर तस्करी गरेको आरोपमा 3 जना पक्राउ। एसईई गर्ने पक्षमा छौँ, तर अझै 2 हप्तासम्म स्थिति हेरेर निर्णय गर्नेछौँ, शिक्षा मन्त्रालय। राष्ट्रपतिद्वारा रेलवे अध्यादेश जारी। गण्डकीका मुख्यमन्त्री गुरुङलाई कोरोना संक्रमण। श्वास प्रश्वासमा समस्या देखिएपछि काङ्ग्रेस नेता भण्डारी अस्पताल भर्ना। विदेशीलाई नेपाली नागरिकता दिने वडाध्यक्ष पक्राउ परे लगत्तै 9 लाख तिरेर छुट। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको फेसबुक र ट्विटर अकाउन्ट बन्द भएपछि आफ्नै वेबसाइट सुचारू।
दर्शकवृन्द नमस्कार, सदा झैं आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला।
उपत्यकाको निषेधाज्ञा 29 गतेसम्म लम्बियो। पसल बिहान 9 बजेसम्म मात्र खोल्न पाइने। काठमाडौँ उपत्यकाको निषेधाज्ञा एक साता थप भएको छ। उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्लाधिकारीहरूको बैठकले 29 गतेसम्म निषेधाज्ञा लम्बाउने र थप कडाई गर्ने निर्णय गरेको हो। अत्यावश्यक खाद्य सामग्रीका पसल, व्यवसाय र डिपार्टमेन्ट स्टोर बिहान 9 बजेसम्म मात्र खोल्न पाइने भएको छ। यसअघि खाद्य सामग्रीको पसल बिहान 6 देखि 10 बजेसम्म र बेलुका 5 देखि 7 बजेसम्म सञ्चालन गर्न पाइने व्यवस्था थियो। त्यस्तै सरकारी कार्यालय, सार्वजनिक संस्थान, बीमा लगायतका कार्यालयहरूमा 1/4 कर्मचारी मात्र राखेर सञ्चालन गर्नुपर्नेछ। बैंक तथा वित्तीय संस्थाले काठमाडौँ उपत्यकामा आफ्ना शाखा कार्यालय मध्ये 25% मात्र खुला राख्न पाउनेछन्। केन्द्रीय कार्यालयमा 20% जनशक्ति मात्र राखेर काम गर्नुपर्नेछ। अत्यावश्यक कार्य, बिरामी, कुरुवा, मृत्यु, संस्कार तथा मलामीले विषय खुल्ने कागजात र सम्बन्धित स्थानीय तहको सिफारिस बनाएमा आवत जावतका लागि प्रशासन कार्यालयले सहजीकरण गरिदिनेछ। विकास निर्माणका काम गर्न सम्बन्धित आयोजनाले कामदारलाई आवासीय रूपाया नै राख्नुपर्नेछ र स्वास्थ्य मापदण्ड पालना गर्नुपर्नेछ। पत्रकार तथा सञ्चारकर्मीले सूचना विभागको पास देखाएर आवत जावत गर्न सक्नेछन्। सूचना विभागको पास नभएमा कर्मचारीको विवरण सञ्चारण गृहले जिल्ला प्रशासन कार्यालयमा पठाउनु पर्नेछ। भारतबाट आउने यात्रु क्वारेन्टिन बस्न तोकिए 8 होटल, दैनिक शुल्क 3000 सम्म। भारतबाट सातामा 2 उडानबाट नेपाल आउने यात्रु रहने गरी 8वटा होटललाई क्वारेन्टिन तोकिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका अनुसार भारतबाट आउने हवाई यात्रु यी 8वटा होटलमा मात्र क्वारेन्टिन बस्नुपर्नेछ। मन्त्रालयका अनुसार यी होटलले यात्रुलाई विमानस्थलबाट होटलसम्म ल्याउनुका साथै खाना र बसोबासको सुविधा दिनेछन्। मूल्य अभिवृद्धि कर र सेवा शुल्कसहित बढीमा प्रति व्यक्ति 3000 रुपैयाँसम्म मात्र शुल्क लिन पाइने गरी होटल तोकिएको छ। नेपाल वायु सेवा निगम र एयर इन्डियाको समन्वयमा नेपाल पर्यटन बोर्डले यात्रुको विवरण लिने र यात्रुको क्वारेन्टिन व्यवस्थापनमा सहयोग गर्ने गरी जिम्मेवारी तोकिएको छ। यात्रु अनिवार्य 10 दिन क्वारेन्टिन बस्नुपर्नेछ। त्यसरी नबसेको पाइएमा होटलले प्रहरीलाई खबर गर्नुपर्नेछ। बिहिबार रातिबाट हवाई उडान बन्द हुनेछन्, तर साताको 2 उडान भने भारतबाट निरन्तर रहनेछन्। भारतबाट आएका यात्रु अनिवार्य 10 दिन क्वारेन्टिन बस्नुपर्ने नियम सरकारले बनाएको छ। विदेशीलाई नेपाली नागरिकता दिने वडाध्यक्ष पक्राउ परे लगत्तै 9 लाख तिरेर छुट। विदेशीलाई नेपाली नागरिकता दिलाउने सिफारिस गरेको आरोप लागेपछि फरार रहेका बिर्तामोड नगरपालिका 8 का वडाध्यक्ष अजय कार्की सोमबार पक्राउ परेकै दिन धरौटीमा छुटेका छन्। 2 वर्ष अघि गैर नेपालीलाई नागरिकता दिलाउन अनुरुचि फारममा हस्ताक्षर सहित सिफारिस गरेको आरोपमा वडाध्यक्ष कार्की विरुद्ध मुद्दा दर्ता भएको थियो। अदालतबाट पक्राउ पुर्जी जारी भएपछि लामो अवधिदेखि फरार रहेका कार्कीलाई सोमबार चन्द्रगढीबाट पक्राउ गरिएको झापा जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी राकेश थापाले जानकारी दिए। प्रहरीले आरोपी कार्कीलाई पक्राउ परे लगत्तै झापा जिल्ला अदालतमा बुझाएको थियो। अदालतले सोमबार रु 9 लाख धरौटी मागेको थियो। कार्की धरौटी बापतको रकम बुझाएर सोमबार 9 तारिखमा छुटेका छन्। बढ्दो संक्रमणले अन्यलमा एसईई। कोभिड-19को दोस्रो लहरको लहरो झाँगिँदै गर्दा माध्यमिक शिक्षा परीक्षा एसईई र कक्षा 12 को परीक्षाको अन्यल थपिएको छ। 2077 सालको एसईई सञ्चालन हुन अब मुस्किलले 3 साता बाँकी छ। राष्ट्रिय जनगणना स्थगित भएको सन्दर्भमा विद्यालय तहका मुख्य मानिएका यी परीक्षा पनि स्थगित हुन सक्ने अनुमान सरोकारवालाले गरेका छन्। सम्बन्धित निकायको मौनताका कारण परीक्षालाई लिएर यतिबेला विद्यार्थी, अभिभावक तथा शिक्षक निकै तनावमा छन्। शिक्षाविदहरूले एसईई तथा कक्षा 12 बाहेकका अन्य कक्षाको परीक्षा नलिकन नै कक्षा चढाउनु पर्ने सुझाव दिएका छन् र शिक्षा निकाय पनि त्यही दिशातर्फ अगाडि बढेको बुझिएको छ। पुतली सडक स्थित नारायण गौतमले विद्यार्थीहरू निकै मारमा परेको बताउँदै भने, कक्षा 10 को पुरै कोर्स सकिएको छैन। अनलाइनबाट पढाइ सुरु गरेका छौँ, तर कहिले के कहिले के समस्या देखाएर सबै विद्यार्थीको उपस्थिति छैन। निर्धारित मितिमै परीक्षा हुने हो भने यी विद्यार्थीले न्याय पाउने देखिँदैन। काठमाडौँ बाहेक 4 विमानस्थलबाट आकस्मिक उडानको अनुमति। वायु सेवा कम्पनीले आपतकालीन अवस्थामा काठमाडौँ बाहेक मोफसलका थप 4 विमानस्थल कार्यालयबाट उडान अनुमति लिन सक्ने भएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले अधिकार प्रत्यायोजन गर्दै त्रिभुवन विमानस्थल बाहेक अरू 4वटा विमानस्थलबाट समेत आकस्मिक उडानको अनुमति लिने निर्णय गरेको हो। प्राधिकरण स्रोतका अनुसार त्रिभुवन विमानस्थल कार्यालय, नेपालगञ्ज नागरिक उड्डयन कार्यालय, पोखरा नागरिक उड्डयन कार्यालय, सुर्खेत नागरिक उड्डयन कार्यालय र शुक्लास्थित तेन्जिङ हिलारी विमानस्थलबाट आकस्मिक उडानको अनुमति लिन सक्ने भएको छ। यसअघि काठमाडौँबाट मात्रै आकस्मिक उडानका लागि अनुमति दिने व्यवस्था रहेको थियो। सरकारले कोरोना भाइरसको महामारी नियन्त्रणका लागि भन्दै मंगलबारबाट लागू हुने गरी आन्तरिक सेड्युल उडान बन्द गरेको छ। भोलि बिहिबारबाट अन्तर्राष्ट्रिय सेड्युल उडान बन्द हुनेछन्। गण्डकीका मुख्यमन्त्री गुरुङलाई कोरोना संक्रमण। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई कोरोना संक्रमण भएको छ। मंगलबार एन्टिजेन परीक्षणमा कोरोना संक्रमण देखिएपछि PCR परीक्षण गराएका उनलाई कोरोना पुष्टि भएको हो। संक्रमित भएका उनको अवस्था सामान्य रहेको प्रेस संयोजक विक्रम नेउपानेले जानकारी दिए। मुख्यमन्त्री गुरुङ होम आइसोलेसनमा नै बस्ने उनले बताए। मंगलबार उनी गण्डकी प्रदेश सभाका सभामुख र दलका शीर्ष नेताको बैठकमा सहभागी भएका थिए। बैठक सकेर निवासमा फर्किएपछि उनलाई ज्वरो आएको थियो। त्यसपछि उनको एन्टिजेन परीक्षण गर्दा नतिजा पोजिटिभ आएको थियो। माओवादी केन्द्रले फिर्ता लियो सरकारलाई दिएको समर्थन। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। माओवादी सांसदीय दलका नेता तथा अध्यक्ष पुष्पकमल दाहालले संघीय सांसदका महासचिवलाई लेखेको पत्र बुधबार बिहान सांसद सचिवालयमा बुझाएको छ। माओवादी केन्द्रले समर्थन फिर्ता लिएको पत्र दलका प्रमुख सचेतक देवप्रसाद गुरुङ लगायतका नेताहरूले बुझाएका हुन्। माओवादी केन्द्रले मंगलबार पार्टीको केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटी बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको थियो।